अगाडितिर आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो पोइन्ट देउराली हुँदै देउराली चकोरा रोडको हामी सेरा खोलाबाट पनि अझै 2 किलोमिटर अगाडि पुगेर फेरि सोही बाटो फर्केर देउराली आउनेछौँ। र देउराली आइसके पश्चात अलिक केही माथिको एउटा सानो बाटो हुँदै त्यो वन कार्यालयको एउटा सानो ट्याप हुँदै हामी भोटे पसल हुँदै चार भन्ज्याङ हुँदै यस टुँडिखेलको माथिल्लो भागमा आएर हाम्रो फिनिसिङ पोइन्ट हुनेछ। र बिचबिचमा हाम्रो स्वयंसेवक साथीहरू पनि हुनुहुनेछ। यो कुरा यहाँहरूलाई जानकारी गराएँ। र यो खेलमा 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म रहनेछौँ। र यहाँ प्रतिस्पर्धी सहभागी हुँदै गर्नुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई म के अनुरोध गर्दछु भने बाटो सानो छ, यहाँहरू दौडिदिनु हुनेछ र समय लामो छ, हतार नगरी घन्टीको आवाजमा हाम्रो सुरु हुनेछ। र स्टोपवाच पनि दबाइदिनु हुन, स्टोपवाच पनि दबाइदिनु हुन गर्दछु। स्टोपवाच। हाम्रो आजको हाफ म्याराथन प्रतियोगितामा पुरुषतर्फ 45 जना भाग लिनुभएको छ भने महिलातर्फ 5 जना हुनुहुन्छ। अब खेल सञ्चालन शुभारम्भ लागिरहेको छ र यहाँहरूलाई विशेष ध्यान दिनु हुन यहाँ हार्दिक आग्रह गर्छौँ। हाम्रो रुट भनेको यहाँबाट च्याङबेनी चोक हुँदै अलिकति रुट चेन्ज हुनेछ फर्किँदाखेरि, त्यहाँबाट देउराली चोकबाट थोरै माथि निस्केर वन कार्यालय हुँदै भोटे पसल, पुरानो देउराली बजार हुँदै भोटे पसल हुँदै चार भन्ज्याङ निक्लेर यहाँको अन्तिम केही नबुझ्नु भएको छ भने भन्नु होला है। तपाईँहरू सुरु हुनेछ तपाईँहरूलाई। ल सबैजना तयार हुनु होला है। रेडी, 1 2 गो।
एउटा कुरा यी गाडीहरू सानो
ल लेडिजमा हजुर अहिले चाहिँ बोखिममा हो, म चाहिँ फर्स्ट एडमा खटिएको छु। त्यो अगाडि जाने टोलीहरू जानुहुँदैछ, पछाडि आउने टोलीहरू धेरै जानुहुँदैछ। यहाँ एम्बुलेन्स छ, हामी चाहिँ एम्बुलेन्समा हो, एम्बुलेन्समा हामी सँगसँगै जाँदैछौँ। त्यहाँ पुगिसक्यो है?
देख्नुभयो सेतो सेतो लाउने पारी पारी घर छ। ल ल ऊ छ निकै जाना पो रहेछ त। ऊ देख्नु पनि लस्काएर हेर्नु पारी।
ए ऊ यता फेरि देखियो।
हो यस्तो के।
खै तेस्रो नम्बरमा फर्किने भेटियो,
तेस्रोमा त होला नि।
भन्न सकिँदैन नि अहिले। ल फर्किने पोइन्ट आइसकेको छ। ल 5जना फर्किसकेको छ। हजुर बोकीमा खुट्टा फ्र्याक्चर भएर बसेको छ अरे त।
टेम्पोलाई चाहिँ पठाइदियो, आउँदैछ नि त। टेम्पोलाई पठाइदियो, उसले लगाइदियो।
ए भइहाल्यो त्यो त।
यिनीहरू गाडीमा आइपुग्यो।
एकजना घाइते भएको छ अरे। कतिजना कति नम्बरको भाइ? ठिक छ, ठिक छ, जानु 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 जानु। 14। ओ नम्बर।
ल फोटो खिच है।
जाने हो। ए मलाई लिएर जाउँ है। तोरीको तेल।
ल एक नम्बरको बहिनी आइपुग्यो ल।
यो बहिनी फर्स्ट होइन
फर्स्ट। ए 013।
पानी खै
पेन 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 पेन
त्यो मलाई बोकिदिनु ल।
फर्स्ट बहिनी,
ल फर्स्ट, ल
फर्स्ट बहिनी, फर्स्ट बहिनी।
भाइ त्यसको हुनुपर्छ है।
मुख भिजाउने हो। पानी पानी
एक नम्बर, एक नम्बर।
पानी चाहिँ नखानु है धेरै। रिबन दिएको हरियो।
दे रिबन बोक्यो।
ल म कुदेर आउनु पऱ्यो भनेर भनेको त।
देखेँ कसले ल्याइदियो फेरि?
तपाईँ देउराली चाहिँ आउनुभयो?
नाम सबैले चिन्ने भनेको लाउरे भन्दा चिनिने। के हो यो पारा भनेको?
देउराली चाहिँ आइपुग्नु।
देउराली होइन, ओडारे खोलाको चौतारा आयौँ नि हामी।
ओडारेसम्म त आइपुगेको हो।
चौतारामा आएर बस्दा बस्दा गरेर आएको हामी।
पानी खान्छ खान्छ।
कुद भाइको थर्ड आउने चान्सेस।
चक्लेट बरु टोक्दै हिँड।
चक्लेट चाहिँ मुखमा यसो।
खै फिका चाहिँ छैन हामीलाई।
म बनाउँदैछु।
धेरै पानी नखाउ दाइ ल।
ल भाइ थर्ड आउँदैछ, जा अलिक मजाले कुद भाइ।
भाइको नम्बर त रहेछ
ढाडमा होला।
पानी मुख भिजाउँ, मुख भिजाउँछु भाइ।
यो बहिनी सेकेन्ड।
यहाँ पनि सकिन्छ कुद्नु त।
सेकेन्ड थर्ड बहिनीहरू।
ल बहिनीहरू सेकेन्ड र थर्ड।
101, 105।
101, 105। पानी पानी त्यो मुख
सेकेन्ड थर्ड हुन्छ है बहिनीहरू, नछोडी कुदो भने।
सेकेन्ड र थर्ड।
फर्स्ट भइसक्यो।
बिचमा फर्स्ट कहीँ राखेको रहेनछ।
दुई ठाउँ राखेको।
ए एउटा बोकेर जाऊ बहिनी, पानी चाहिन्छ भने।
बोक्दा अप्ठ्यारो हुन्छ। ल बिस्तारै बिस्तारै।
कसले टिप्दैछ?
ए लेडिजमा 105 103, भाइको टिका।
103। ए होइन, 03 है। 03 03 03 03।
003।
ल अहिले हामी देउरालीमा छौँ। तिनजना जेन्ट्सहरू गइसकेको छ। यहाँबाट चाहिँ हाम्रो बाटो यता देउरालीको पुरानो बस्ती पुरानो बजार हुँदै रुट त्यताबाट छ। ल फोर्थ भाइ टक्क।
फोर्थ हो। ओइ फास्ट जानु पर्यो।
अब यताबाट है भाइ,
योबाट अनि यो घरै घर भएकोबाट।
यताबाट रुट अब
घरै घर भएको है।
त्यो भाइले देख्दैन होला, त्यहाँ जक्सनमा मान्छे
त्यहाँ छ कि छैन? छ
छ होला, छ होला। यता यता।
क्यान्सल होला नि अहिले।
ल पहिलो फर्स्ट बहिनी सायद यिनी नै होला।
ल फर्स्ट, ल फर्स्ट यताबाट जाने अनि पुरानो बाटो है। खतरा कुदेर चाहिँ भाइ।
ल सेकेन्ड बहिनी पनि आइसक्नु भएको छ। एकछिन हिँड्नु, एकछिन हिँड्नु, एकछिन हल्का हल्का हिँड्नु राख्नु, एकछिन हिँड्नु बहिनी, बसिन हाल्नु, एकछिन हिँड्नु बहिनी, एकछिन हल्का हल्का हिँड्नु ल। ल सेकेन्ड बहिनी आइसकेको छ। म चाहिँ यहाँ टाइट खाँदैछु। थर्ड बहिनी पनि आइपुगिसक्नु भएको छ। दुईजना भाइहरू आउनुभयो।